दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हृदयदेखि पुनः स्वागत छ र म आज एकजना अतिथिका साथमा तपाईहरुमा आज उपस्थित पनि भइसकेकी छु। आज हामी जुम्ला जिल्लाको तातोपानी गाउँपालिकासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। तातोपानी गाउँपालिकाको पर्यटकीय विकास, त्यसैगरी पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायतका यी विषयवस्तुमा चाहिँ के कस्तो विकास भइराखेको छ र तिनीहरूलाई अझ बढी अगाडि बढाउन चाहिँ के कस्तो भूमिका खेलिराख्नु भएको छ, कसरी काम गर्नुहुन्छ भन्ने लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाई हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
व्यस्तता कस्तो छ सर?
व्यस्तता अब यो क्षेत्र नै व्यस्तताको क्षेत्र हो, व्यस्तै छ भनौँ।
जस्ता कस्ता कस्ता काममा व्यस्त हुनुहुन्छ बढी जसो?
विशेष गरेर तातोपानी गाउँपालिकाको समृद्ध विकासको लागि के कति गर्न सकिन्छ, अब दिनौँ रात हाम्रो कर्तव्य र जिम्मेवारी नै त्यही हो कि त्यो गाउँपालिकालाई अब्बल कसरी बनाउन सकिन्छ, त्यहाँको शैक्षिक शिक्षा स्वास्थ्यतर्फ कसरी हामीले यसलाई माथि उठाउन सकिन्छ भनेर विभिन्न सङ्घ संस्था अनि सम्बन्धित सरकारहरूलाई कार्यालय योमा गएर भेटघाट गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रमहरू भइरहेछ।
जस्तो कसरी गर्न सकिन्छ होला त त्यसको विकास, त्यसको समग्र विकास गर्नुपर्ने छ नि त, अलिकति पिछडिएको पनि भनिन्छ होइन, त्यसलाई चाहिँ कसरी विकास गर्न सकिन्छ होला, के गर्न सकिन्छ होला?
यस्तो छ, यो तातोपानी गाउँपालिका विशेष गरिकन एकदमै भूगोल ठुलो भए पनि एकै तिन घन्टामै हामी प्रत्येक वडामा पुग्न सक्छौँ। त्यही हेतुले पनि हामी काम गर्न त्यति गाह्रो छैन, तर के भने एउटा भ्याली जस्तो पनि छ, त्यो भएका कारणले पनि त्यहाँ समग्र रूपमा त्यहाँ विकास गर्न त्यति गाह्रो छैन। तर यो अहिलेको जो हामी विभिन्न किसिमका हिजोदेखि भएका क्रियाकलापहरू, हिजोका अनि गरेका मान्छे बानी परेका जो बानी परिरहेका छन्, खालि कमाउने र खाने मात्रै जो प्रवृत्ति छ यसलाई अन्त गर्नुको पर्छ। र राजनीतिक क्षेत्र भनेको विशेष गरिकन सामाजिक क्षेत्र भनेको यो कमाउनको लागि होइन, यो एउटा नामको लागि हो। त्यो नामको लागि कसरी नाम, आफ्नो नाम र पालिकाको समृद्धि र पालिकाको जनताहरूको हितको लागि के गर्न सकिन्छ भन्ने हेतुमा लागिरहेका छौँ।
कसरी सकिन्छ होला? जस्तो पालिकाको नाम एकातिर गर्नुपर्ने नै छ, त्यसको समृद्ध त्यसलाई बनाउनु पर्ने पनि छ, त्यो सँगसँगै आफूले भूमिका पनि त्यो जिम्मेवारी पनि निर्वाह गर्नुपर्ने छ, कसरी सकिन्छ होला?
यो यस्तो हुँदो रहेछ, हामी सबै ठुल्ठुला सपना देख्ने, ठुला ठुला विकासका आयोजनाहरू खोज्ने, तर हामी धरातलमै छौँ। एकैचोटि हामी सगरमाथा हेऱ्यौँ भने त्यो कहिले पनि उपलब्धि हुँदैन।
एकदमै।
हामी त्यो धरातलबाट बिस्तारै माथि माथि उठ्दै जाने हो। हाम्रो के छ नि, खालि भौतिक पूर्वाधार, ठुला भवनहरू, ठुला बाटाहरू मात्रै भन्ने छ, त्यो होइन, त्यो त एकातर्फ होला। तैपनि के भनेपछि हामी एकदम तल धरातलमै छौँ भनेपछि हाम्रो जनचेतना एकदम तल छ। हाम्रो समाजमा भएका विसङ्गति विकृति यी तलै छन्। अनि अब त्यसलाई सुरुमा नउठाइकन उनीहरूले जनचेतना माथि नफैलाइकन हामी माथिको ठुला सपना देखेर काम छैन। हामी त्यही ठाउँ त्यो धरातललाई कसरी उठाउन सकिन्छ, हजुर हजुर,
जिरो लेभलबाट माथि उठाउनु पर्नेछ भन्न खोज्नु भएको होइन। थोरै मैले यहाँको व्यक्तिगत जीवनतर्फ आउन चाहेँ, त्यसपछि फेरि म विषयवस्तुमा प्रवेश गर्ने नै छु। जस्तो यहाँको लामो राजनीतिक जीवन बिताइराख्नु भएको छ, राजनीति सँगसँगै राजनीतिलाई सामाजिक कार्यका रूपमा पनि लिइराख्नु भएको छ। यो राजनीतितर्फको आकर्षण यतातर्फ गएर मैले मेरो जीवनलाई चाहिँ त्यतैतिर व्यतीत गर्छु भन्ने चाहिँ कहाँबाट आयो खासमा?
यस्तो हुँदो रहेछ। राजनीति त पछि जोडिहाल्दो रहेछ, तर विशेष गरिकन म सामाजिक क्षेत्रमा लाग्ने मान्छे, म सानै उमेरदेखि पनि सामाजिक भावना भएको र सामाजिक क्षेत्रमा लाग्ने मान्छे भए तापनि मैले राजनीतिको विशेष ठुला पदहरू र पदीय जिम्मेवारी भन्दा पनि म गाउँ समाज, त्यो जिल्लाको, त्यो गाउँपालिकाको हरेक विकास निर्माण अथवा सामाजिक क्रियाकलाप अथवा जुनसुकै काममा पनि मेरो उपस्थिति रह्यो। त्यही उपस्थितिको कारणले गर्दाखेरि म पछि 2045 सालमा नेकपा एमालेमा म समाहित भएँ। तर बिस्तारै त्यो नेकपा एमालेका विभिन्न किसिमका तह तब्कामा रहँदै गएँ। तर अन्तमा आएर म 2063 सालमा नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ। नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेपछि म अनि त्यसपछि मात्र म अनि केही जिल्ला स्तरको जिम्मेवारी म लिँदै गएँ। र एकातर्फ थियो भने अर्कोतर्फ मेरो के थियो भनेपछि म 62 सालबाट नै 63 सालबाट नै म त्यो जुम्ला जिल्लाको एउटा विकट ठाउँमा कर्णाली यातायात भन्ने एउटा समिति थियो, त्यो समितिमा म काम गर्दै गएँ। एकातर्फ म अनि शैक्षिक क्षेत्र विद्यालय व्यवस्थापन समितितिर पनि यो दुर्गा उच्च माविमा पनि म करिब करिब 2 कार्यकाल भएँ। विभिन्न तह तब्काका सामाजिक काममा र सामाजिक जिम्मेवारी लिएँ। त्यही जिम्मेवारी लिँदा लिँदै अन्ततः आएर 2063बाट अलिकति राजनीतिक क्षेत्र पनि चाहिँदो रहेछ त्यो एउटा भन्ने हेतुले म अनि विभिन्न तह तब्का हुँदै जिल्ला कार्य समितिको सदस्य हुँदै त्यसपछि गएर अहिले जिल्लाको सहसचिवमासम्म पनि मैले नेपाली काङ्ग्रेसबाट एउटा जिम्मेवारी पाएका छौँ। सँगसँगै अब त्यही हुँदाहुँदै पनि तातोपानी गाउँपालिका यो 2074 सालमा तातोपानी गाउँपालिका नेपाली काङ्ग्रेसबाट जिरो थियो, एउटा सदस्य पनि जितेको थिएन। त्यहाँ हाम्रो उपस्थिति हाम्रो नेपाली काङ्ग्रेस एकदमै कमजोर अवस्था सङ्गठन हो। तर मैले मेरो व्यक्तिगत र त्यहाँका नेपाली काङ्ग्रेस र विभिन्न पार्टीका व्यक्तित्वहरूले त्यहाँका जनताहरूले के भने यो सामाजिक क्षेत्रमा यो एकै राजनीति मात्रै नभनेर सामाजिक क्षेत्रमा विशेष गरी काम गर्नु मान्छे भएको र यसले केही गर्छ, यसले आफ्नो व्यक्तिगत स्वार्थ भने सामूहिक स्वार्थलाई नै बढी मान्यता दिन्छ भन्ने हेतुले मलाई तातोपानी गाउँपालिकाका आम समुदायले मलाई विजय गराए।
जस्तो यहाँले भन्नुभयो 74मा शून्य रहेको, तर अहिले यो अहिलेको चुनावले चाहिँ कङ्ग्रेसलाई चाहिँ अगाडि बढाएको छ।
हजुर,
तर त्यो के आधारमा चाहिँ उहाँहरूले जस्तो शून्य र त्यति धेरै या विश्वास या के थिएन त्यति बेलाको अवस्था,
त्यस्तो थियो। त्यतिखेर 2/3 टोटल कम्युनिस्टहरूको थिए सदस्यहरू, हाम्रो एउटा सदस्य पनि थिएन। तर त्यसपछि उहाँहरूले काम जो गर्दै जानुभयो जनता पछि उहाँहरूको कामहरू राम्रो भएन, उहाँ निराशाजनक भयो।
निराश हुनु भएन?
उहाँहरूले व्यक्तिगत चाहना मात्रै राख्नुभयो अनि उहाँहरूले सामूहिक क्षेत्रभन्दा व्यक्तिगत क्षेत्रलाई नातागोता आसेपासेहरूलाई मात्रै विशेष गरिकन उहाँहरूले ध्यान दिनुभयो। तर त्यो दिएको जस्तै भोलि बिहान मैले पनि त्यो गर्दै गएँ नेपाली काङ्ग्रेस फेरि अर्कोमा जान्छ, तर त्यो दिएकै कारणले र सँगसँगै गरेपछि मेरो केही व्यक्तित्वको कारणले पनि त्यति फरक पारेर पनि विजय गराएको।
जस्तो यो जितको श्रेय चाहिँ कसलाई दिनुहुन्छ यहाँले?
दिन त म समग्र रूपमा तातोपानी गाउँपालिकाका आम जनतालाई नै दिन्छु, तैपनि त्यहाँका बौद्धिक वर्गले र त्यहाँका कर्मचारी विभिन्न पार्टी, म त नेपाली काङ्ग्रेस मात्रै नभएर सबै पार्टीले मेरो सहयोगबाट मात्रै मेरो विजय भएको।
जस्तो जनताको तातोपानी गाउँपालिकाको जनताको यो साथ त यहाँसँग छँदैछ, अहिलेको सहकार्य कसरी भइराखेको छ? जनप्रतिनिधि भनेको त जनताकै आँगनको सरकार हो पनि भनिन्छ होइन, उनीहरूको अभिभावक हो पनि भनिन्छ। त्यो अभिभावकको भूमिका चाहिँ कसरी निर्वाह गर्छु होला? अबको 5 वर्ष त यहाँले निर्वाह गर्नुपर्ने छ नि त होइन, त्यस पछाडि फेरि अन्य त छँदैछन्। त्यो अबको यो 5 वर्षकालमा कस्ता योजना बनाएर चाहिँ अगाडि बढ्छु होला जस्तो लागेको छ?
यस्तो रहेछ, जस्तै अहिले पनि हामी नेपाली काङ्ग्रेस तातोपानी गाउँपालिकामा बहुमत छैन, त्यहाँ कम्युनिस्टको बहुमत छ। तैपनि मैले जुम्ला जिल्लाको पहिलो नीति तथा कार्यक्रम र बजेट मैले पहिलो नै पास गरेको हुँ। जुम्ला जिल्लाको अरू स्थानीय निकायले त्यो बजेट पास नगर्दै मैले गरेको थिएँ, किनकि मैले समग्र रूपमा व्यक्तिगत मै हो मात्रै भन्यो भने त अलिक गाह्रो हुन्थ्यो। मैले सबैलाई मिलाएर सबै पार्टीका सँग बसेर छलफल गरेर अनि त्यसपछि गएर यो सर्वदलीय बैठक, त्यसपछि गएर हाम्रा कार्यपालिकाका सदस्यहरूसँग बसेर छलफल गरेर यसलाई यसरी लैजाउँ न भनेर व्यापक यो प्रोजेक्टहरूको माध्यमबाट पनि मैले छलफल गराएँ।
हजुर।
तर के मैले म आफै म मात्रै हुँ भन्ने भइदियो भए त्यहाँ पनि विवाद आउँथ्यो होला। सबैको छलफल, सबैको मन, हामीले गर्ने त आखिर तातोपानी गाउँपालिका समग्र रूपमा सबैले गर्ने नै तातोपानी गाउँपालिकाको हितको लागि हो। तर मैले पर्सनल्ली अर्काले पर्सनल्ली भइदिएको भए अलिकति गाह्रो हुन्थ्यो। त्यो नभइकन हामी समग्र रूपमा अहिले तातोपानी गाउँपालिकाका जति कार्यपालिका सदस्य लगायत जो एउटा टिम छ, त्यो टिम एकदमै केही गर्ने टिम छ। त्योमा पनि अहिलेसम्म हाम्रो कुनै पनि विवाद विमति छैन र भोलिका 5 दिनसम्म पनि त्यो वातावरण म सिर्जना गर्दिनँ।
टिमको सहकार्यता, टिमको सहयोग त यहाँले पाउनुहुन्छ नि होइन, त्यसमा चाहिँ आफ्नो भूमिका पनि त छ नि होइन?
एकदम एकदमै त्यो एकदमै मैले मै हो अध्यक्ष मात्रै हो, मैले जे गरे पनि हुन्छ भने त गाह्रो होला, तर मैले सबै साथीहरूले समेटेर लिएँ भने गाह्रो हुँदैन।
जस्तो हामीले अघि नीति तथा कार्यक्रमको कुरा गऱ्यौँ, जुम्ला जिल्लामा सबैभन्दा अगाडि तातोपानी गाउँपालिकाले नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गरेको र पास गरेको कुराहरू गरिरहँदाखेरि अब कार्यान्वयनको चरण चाहिँ कस्तो रहन्छ, कस्ता कस्ता खालका प्रोजेक्टहरूलाई चाहिँ समावेश गर्नुभएको छ त्यसमा?
यस्तो भयो यो ठ्याक हामी एकातर्फ सामूहिक मान्छे भयौँ, सामूहिक क्षेत्रमा काम गऱ्यौँ, तर यो जो सत्ता जो हुन्छ नि, सत्तामा हामीलाई अनुभव थिएन। कसरी बजेट बनाउनुपर्छ, कसरी नीति तथा कार्यक्रम बनाउनुपर्छ भने हामीले पटक्कै अनुभव थिएन, किनकि हामी पहिलोचोटि थियौँ र हाम्रो टिमै पहिलोचोटि थियो।
हजुर।
तर हामी त्यतिखेर हुँदाहुँदै पनि हामीले केही त राम्रा एउटा नीति तथा कार्यक्रममा ल्याएका छौँ, तर अझ बाँकी छ। किनकि अब हामी अहिले सिकाइको पाटो, एक वर्ष त हाम्रो सिकाइको पाटोमै जान्छ, त्यसपछि भोलिका नीति तथा कार्यक्रममा त आउलान् गर्लान्। अहिले पनि हामीले केही पहिलो तातोपानी टाइम्स भनेर हामीले एउटा त्यहाँ घोषणा गरेका छौँ। अनि त्यसपछि गएर एक मावि एउटा नर्स भनेर हामीले त्यहाँ घोषणा गरेका छौँ। अनि स्वास्थ्य बिमा निम्न आयस्रोत भएको वर्गहरूको लागि स्वास्थ्य बिमाको हामीले व्यवस्था गरेका छौँ। त्यसपछि गएर निम्न, विशेष गरिकन निम्न आयस्रोत भएका वर्गहरूको लागि 3 जनालाई उच्च शिक्षाको लागि डाक्टर अथवा इन्जिनियरको लागि हामीले 50% अनुदान दिने गरेर छात्रवृत्तिको व्यवस्था गरेका छौँ। अनि त्यसै गरी यो त्यही वर्गलाई 25 जनालाई हामीले +2 अथवा साइन्स म्यानेजमेन्टमा उहाँहरूलाई पनि जुन चाहिँ विधा हो भने उहाँहरूलाई 50%को हामीले उहाँहरूलाई अनुदान दिने गरेका छौँ।
जुनसुकै विधामा भए पनि
अनि त्यसपछि आएर अनि स्वास्थ्य शिविर वृद्ध र विद्यार्थीहरूलाई हामीले स्वास्थ्य शिविर को पनि नीति तथा कार्यक्रममा पनि राखेका छौँ। अनि त्यसपछि गएर प्रत्येक वर्ष तातोपानी गाउँपालिकाको 3150 प्रत्येक वर्ष अनिवार्य रूपमा तातोपानी गाउँपालिकामा वृक्षारोपण गर्नुपर्ने भनेर हामीले एउटा गरेका छौँ भने अर्को कुरा भर्खर अस्ति मात्रै भर्खर हामीले एउटा के गरेका छौँ भनेपछि यो कार्यपालिका निर्णय गरेर हामीले खाता बन्द गरेका छौँ। जो खाता लाउने प्रवृत्ति छ जुम्ला जिल्लामा लाखौँ रुपियाँ जान्छ,
खाता लाउने भन्नाले
जो सम्मान गर्नको लागि अथवा विदाई खाता लाउने चलन छ नि, त्यसलाई हामीले समारोहमा तातोपानी गाउँपालिकाले कुनै पनि कार्यक्रममा जाँदाखेरि पनि हामीले त्यो नलगाउने र हामी कोही पाहुनाहरू तातोपानी गाउँपालिकामा आयो भने हामी त्यो खाता नलाउने एउटा निर्णय गरेका छौँ भने अर्को नेपाल अधिराज्यको पहिलो हामीले यो प्रमुख प्रशासनिक अधिकृत र गाउँपालिकाको अध्यक्ष बीच कार्य सम्पादन को एउटा निर्णय गरेका, के अरे एग्रिमेन्ट गरेका छौँ, संहिता गरेका छौँ कि कुनै पनि हामीले साउन 1 गतेबाट अनि यो प्रमुख प्रशासनिक अधिकृत र मेरो एउटा कार्य सम्पादनको एउटा एग्रिमेन्ट भएको छ भने त्यसै गरी अनि प्रमुख प्रशासनिक अधिकृत र विभिन्न शाखाका प्रमुखसँग हामीले एग्रिमेन्ट गरेका छौँ।
ए खादा खादा
त्यो किन कि जनताले भोलिमा त्यो जिम्मेवारी अनुसार त्यो आफ्नो जिम्मेवारी अनुसार उनीहरूले काम गर्नुपर्छ र यदि त्यो काम नगरेकोसम्म मैले प्रमुख प्रशासनिक अधिकृतलाई स्पष्टीकरण र कारबाही गर्न सकिने र उहाँ प्रमुख प्रशासनिक अधिकृतले पनि विभिन्न शाखाका प्रमुखहरूलाई स्पष्टीकरण अथवा कारबाही गर्ने भन्नेसम्मको एउटा एग्रिमेन्ट गरेका छौँ। किनकि एकदमै हुन्छ, हामी गर्छौँ।
कतिको प्रभावकारी होला यो?
अनि त्यो सँगसँगै के गरेका छौँ भने हामीले जुम्ला जिल्लामा एउटा छुट्टै जुम्ला जिल्लामा विशेष गरिकन नेपालमै हुन्छ होला, हामीले के गरेका छौँ भनेपछि वैशाख मसान्तभित्रसम्म साउन 1 गतेबाट अहिले हामीले यो साउन र भदौलाई प्राविधिक महिना भनेर हामीले घोषणा गरेका छौँ। अहिले कुनै पनि स्थानीय तहमा उपभोक्ता समिति गठन भएका छैनन्, के अरे इस्टिमेटहरू भएका छैनन्। तर हाम्रा तातोपानी गाउँपालिकाका 8वटा वडामा हिजोसम्म 4वटा वडामा उपभोक्ता समितिहरू अनि त्यसपछि गएर यो संयुक्त हुने गर्ने कामहरू गरिरहेका छौँ। हामी साउन र के अरे भदौमा यो सबै सिद्ध्याउँछौँ, त्यसै असोजबाट हामी काम सुरुवात गर्छौँ र वैशाख मसान्तसम्म हामीले गाउँपालिकाले गरेका कुनै पनि योजनाहरू सिद्ध्याउनु पर्ने। त्यसपछि हामी उनीहरूलाई त्यो यदि नसिद्धिएको हामी नवीकरण गर्दैनौँ। हामीले त्यो सिद्ध्यायौँ भने हामी जेठ र असारमा हामी सङ्घ प्रदेशका योजनाहरूलाई पनि हामीले लिन सक्छौँ। यो गर्नुको कारण के भनेपछि जम्मा असाढी विकास मात्रै हुन लाग्यो, साउन जेठसम्म केही पनि नहुने, उपभोक्ता समिति पनि गठन नगर्ने, तर असार लाग्यो भने उपभोक्ता समिति बनाउने अनि त्यसपछि 2-4 दिनमै सिद्ध्याउने। त्यो सिद्ध्याउने क्रममा काहीँ अब विशेष गरिकन यी जनता काम गरेको ठाउँमा त केही होला, नत्र भनेपछि योजना फ्रिज जाने, योजनाहरू पनि ढाँफ्न नपर्ने भए हुनाले पनि हामीले वैशाख मसान्तभित्र यो सम्पूर्ण हाम्रा योजनाहरू सिद्ध्याउने भनेर हामीले आधिकारिक रूपमा कार्यपालिकाले निर्णय गरेको छ र हामी त्यही अनुसार अहिले रक्तारमा हाम्रो गाउँपालिका यो के अरे योजना उपभोक्ता समिति र यो एग्रिमेन्टको लागि अनि त्यसपछि गएर यो योजनाको लागि लागिरहेको छ।
जस्तो धेरै योजनाहरू समावेश पनि भएका छन् नीति तथा कार्यक्रममा हैन, कति महत्त्वाकांक्षी योजनाहरू पनि रहेका छन्।
हजुर,
ती योजनाहरू जस्तो यो एक वर्षे योजना रहेका छन् नि त, यी पुरा गर्नुपर्ने पनि छ। जस्तो आफूले योजना बनाइसकेपछि जस्तो यहाँले वैशाखसम्ममा हामीले सबै सकेसम्म सम्पन्न गर्ने गरी योजना बनाएको छ भने यो कार्यान्वयन चाहिँ कति कसरी हुन्छ होला कि हुँदैन होला, कार्यान्वयनको चरण चाहिँ कस्तो रहन्छ होला? अहिले त भर्खर साउन मात्रै भयो होइन, त्यो असोजबाट हामी चाहिँ रफ्तारमा जान्छौँ भनिरहँदाखेरि त्यसलाई कार्यान्वयन गर्न कतिको सहज होला या कसरी चाहिँ त्यसलाई कार्यान्वयन गर्नुहुन्छ होला?
एकदमै कार्यान्वयन गर्नमा अलिकति भनेपछि बजेट ढिला आउँछ कि भन्ने होला, त्यति मात्रै हो। अरू त काम त जनताले आज गरेर गर्ने भोलि पनि गर्ने हो। तर त्यो भन्दा पनि बरु हामी अहिले काम गर्दै गयौँ, भने त्यो हामी भुक्तानी गर्दै जान्छौँ। हामी विभिन्नमा हामी पेसको दिनदेखि लिएर अब काम गर्दै जान्छौँ। तर वैशाखभित्र त हामी सबै सिद्ध्याउँछौँ। भुक्तानी त त्यसपछि आउने भनेको त असाढे बजेटहरू मात्रै हो। तर अघिकोमा हामी करिब करिब 100मा 100% गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो यहाँले अघि तातोपानी टाइम्सको कुरा गर्नुभएको थियो, त्यसमा खासमा कस्ता विषयवस्तु समेटिने के छ त्यो त्यसमा चाहिँ?
यस्तो भइदियो, यो तातोपानी टाइम्स हामीले कसरी घोषणा गऱ्यौँ भने 11 बजे एउटा, जस्तै आजको तपाईँको कार्यक्रम 8 बजे छ, तर हामी 9 बजे 10 बजे आइदिने, कोही 1 बजे पनि आइदिने। अनि त्यहाँ कुनै पनि तालिम अथवा गोष्ठी सेमिनार गर्नु पऱ्यो भने पनि अब कोही मान्छेहरू उपस्थिति आएर उनीहरूले ठिक छ ल भनेर उनीहरू 8 बजे पुगेका छन् भने कोही 10 बजे आइन्छन्। त्यहाँ दिन खोजेको चिज पनि त्यहाँ आउँदैन। अनि त्यहीले गर्दा अनि अरू समयलाई पनि बाधा गर्छ। त्यसको सट्टा त्यो तातोपानी टाइम्स भने हामीले 10 बजे भने 10 बजे कार्यक्रम सञ्चालन गर्ने, 10 बजे 2 जना हुन् 10 जना हुन् त्यो कार्यक्रम सञ्चालन गरिहाल्ने। यदि त्यो कार्यक्रममा यदि मेरो उपस्थिति हुने छैन भने म नजाने। जानु छ भने 10 बजे पुग्नु पऱ्यो, अति यदि जानु छैन के अरे समय ढिला हुन्छ यता नजाने।
ढिलो जानु छ भने बरु नजाने।
त त्यसै कारणले सुरु सुरुमा त अलिकति गाह्रो भएको थियो। अहिले त हामी तातोपानी गाउँपालिकाभित्र कार्यक्रम गर्दाखेरि एकैचोटि ल बिहान 7 बजे एउटा कार्यक्रम बैठक राखेका छौँ, कार्यपालिकाको बैठक छ भन्दाखेरि एकैचोटि नभएको झ्याम्म मान्छेहरू जम्मा हुन्छन्। किनकि अब त्यो यो सुरुवात भयो नि, यसलाई अनि यसो बानी अहिले त अलिकति गाह्रो होला, केहीमा होला, तर भोलि बिस्तारै सुधार हुँदै जान्छ। र अहिले त्यो हामी जिल्लाका कुनै पनि कार्यक्रम भयो भनेपछि हामीभन्दा ठुलो तहका अथवा अब्बल तहका व्यक्तित्वहरू अतिथिहरू हुनुहुन्छ, प्रमुख अतिथिहरू हुनुहुन्छ भने हाम्रो उपस्थिति रहन्छ। बरु 1 घन्टा भयो भने हामी त्यहाँ बस्छौँ। तर आफ्नै अतिथित्वमा अथवा प्रमुख अतिथित्वमा आफ्नै आतिथ्यमा कार्यक्रमहरू हुन्छ भने त्यो समयमा सञ्चालन भए हुन्छ, नभएको खण्डमा हामी त्यो समयमा सहभागी हुँदैन।
गर्दा त हुँदो रहेछ नि त होइन, मेहनत गर्दा त हुँदो रहेछ।
गर्दा हुन्छ
तर हाम्रो प्रवृत्ति कस्तो छ भने जस्तो यहाँले अघि भने जस्तो तातोपानी टाइम्सकै कुराहरू गरिरहँदाखेरि जस्तो 8 बजे हामीले कार्यक्रम गर्नु छ भने 8 बजे पुग्यौँ भने त आखिर गर्न सकिँदो रहेछ, या एकजना उपस्थिति भयो भने हामी त्यसरी गर्न थाल्यौँ भने मान्छेको बानीको विकास चाहिँ हुन्छ।
एकदमै, एकदमै।
तर हामी चाहिँ त्यो हेलचक्राइको भावनाले हो किन हो त्यो चाहिँ अगाडि त्यति धेरै बढ्न सकेको देखिँदैन। यहाँहरूले त यो गर्नुहुन्छ होला पक्कै पनि होइन, यो गर्दा नहुने त केही रहेन रहेछ नि त होइन।
त्यस्तो हुन्छ। अरूलाई गराउनु हुँदैन, सबभन्दा पहिला हामीले गर्नु पऱ्यो। जस्तो हामी कार्यपालिका सदस्य लगायतका गाउँसभाका सदस्यज्यूहरू हुन्छ नि, सुरुमा निर्णय गर्ने त हामी हो नि। हामीले निर्णय गरेको हामी कार्यान्वयन किन गर्ने? यदि हामीले गऱ्यौँ भने हाम्रा कर्मचारीले किन गर्दैन होलान्? दुई चार दिन त्यस्तो होला, पछि आएर गर्ने ए त्यो कार्यक्रममा सहभागी हुन पाइँदैन, अथवा त्यो कार्यक्रममा जाँदाखेरि पनि अलिकति राम्रो पक्ष हुँदैन भने के मान्छेहरू उपस्थित हुँदैन भयो भने त्यो समयमा हुन्छ। हामीले सुरुवात गर्दै गयौँ भने त हामीले अरूलाई पनि गर्न सक्छौँ। यदि हामीले निर्णय गऱ्यौँ, हामीले त्यो कार्यान्वयन गरेनौँ भनेपछि अरूले गर्दैन।
जस्तो थोरै शिक्षाका कुराहरू पनि गरौँ, शिक्षाको अवस्था कस्तो छ तातोपानी गाउँपालिकाको खासमा?
यस्तो छ यो शिक्षा। म दुई कार्यकाल दुर्गोत्सव माविको एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएँ। मलाई अरूभन्दा शिक्षा क्षेत्रमा एकदमै अनुभव छ। हाम्रो अवस्था दयनीय छ। मैले यो बजेट पास गरिसकेपछि त्यसपछि म एकचोटि स्कुलतिर अनुगमनमा छड्के हिँडेँ, पत्रकार लिएर पनि हिँडेँ कुनै ठाउँमा। भयानक अवस्था छ, भयावह अवस्था छ, एकदमै गाह्रो छ।
कसरी सुधार गर्न सकिन्छ होला?
अब अहिले 16औं शताब्दी जस्तोको अवस्था छ त्यहाँ विद्यालयमा। सर राज्यले त्यहाँ नहेरेको होइन, राज्यले राम्रोसँग हेरेको छ। भवन भौतिक पूर्वाधारदेखि लिएर त्यहाँ के अरे शिक्षकको दरबन्दीदेखि लिएर सबै हेरेको छ। तर हाम्रा समुदायले हेरेका छैनन् र हाम्रा शिक्षकहरूले हेरेका छैनन् र हाम्रा विद्यार्थीले हेरेका छन्। म अस्ति अनुगमन गएँ, मलाई साह्रै दया लाग्यो। पहिलो दिनमा तिन चारवटा विद्यालयमा गएँ, विद्यालयमा शिक्षक सुतेका छन्, विद्यार्थीहरू चौरमा छन्।
किन त्यति ठुलो लापरवाही?
अब त्यसपछि गएर अनुगमनको पाटो छैन, त्यहाँ कार्यान्वयन गर्ने पाटो छैन, त्यहाँ हेर्ने मान्छे छैन। अब त यहाँदेखि लादेर लिनुपर्ने भयो। त्यसपछि कुनै विद्यालयमा गयो, 121 जना विद्यार्थीको लिस्टमा नाउँ छ, तर त्यो स्कुलमा 11 जना मात्रै उपस्थित भएका छन्। 55 जनाको कुनै विद्यालयमा उनीहरू छन्, शिक्षकको विद्यार्थीहरूको नामावली छ, 10 जना मात्रै छन्। 10 जना विद्यार्थी उपस्थित हुने, 4 जना शिक्षक हुने कुनै विद्यालय त्यस्तो अवस्था छ भने कुनै विद्यालयमा 400 विद्यार्थी छन्, 4 जना विद्यार्थी छन्, के अरे टिचर छन्। यस्तो अवस्था। र कुनै विद्यालयमा जानुहुन्छ भने गोठ, एउटा भैँसी गोठ जस्तो छ, त्यहाँ संरचना नभएका छैनन्। कुनै विद्यालयमा जाने चाहिँ फोहोरको डङ्गोर छ, त्यसपछि मैले त्यो करिब करिब 17वटा विद्यालय, 28वटा विद्यालय हाम्रोमा 17वटा विद्यालय मैले अनुगमन गरिसकेँ। तत्काल मैले त्यहाँ प्रहरलाई बोलाएँ। तत्काल प्रहरलाई बोलाएर मैले ठाडो निर्देशन के दिएँ भने यो चार विधा कानुनमा छ, त्यो गरी शिक्षकले गर्नै पर्ने हो, तर चारवटा मैले सिधै म उहाँहरूलाई ठाडो आदेश के दिएँ भनेपछि एक नम्बरमा विद्यालय लागेका 10 बजे जानुपर्नेमा शिक्षकहरू 12 बजे जाने, विद्यार्थीहरू 11 बजे जाने, 2 बजे विद्यार्थीहरू फर्कुने, कहिले 1 बजे शिक्षकहरू फर्कुने। त्यो भए हिसाबले मैले सुरुमा उहाँहरूलाई चारवटा एजेन्डा दिएर पठाएको छु। त्यसपछि अब म लगतै म फेरि जान्छु, म त्यहाँ हेर्छु, जुन विद्यालयले राम्रो गरेको छ उहाँलाई धन्यवाद पुरस्कृत पनि गर्छौँ, तर नगर्ने विद्यालय शिक्षकहरूलाई म दण्डित पनि गर्छु। त्यो चार विद्याको चाहिँ मैले सुरुमा त्यो त खास नीतिमै छ, यिनमा सबैमा छ, 10 बजे जाने 4 बजे आउने, यो पूर्ण रूपमा पालना गरेको हुनुपर्छ। एक 45 मिनट पढाउनु पर्ने त हो, तर उहाँहरूले 10 मिनट पनि कक्षा कोठा आउनुहुन्न।
हो,
45 मिनट त्यो कक्षा कोठामा शिक्षकको उपस्थिति हुनुपर्छ। दुईवटा, विद्यालय बाहिर र विद्यालयभित्र सरसफाइ एकदम राम्रो हुनुपर्छ।
तेस्रो नम्बर।
त्यो तेस्रो नम्बर। अनि चौथो नम्बरमा मेरो छोरा विद्यालय गएको छ कि छैन, पढिरहेको छ कि छैन, केही पनि थाहा छैन अभिभावकलाई। त्यसको सट्टा मोबाइलको छ भने प्रत्येकको मोबाइलको नम्बर लिने, यदि मोबाइल छैन भने प्रत्येक पत्र लेखेर पनि तपाईँको छोरा आज विद्यालयमा उपस्थित भएको छैन, त्यो पुगेको हुनुपर्छ। यो चारवटामा तपाईँले र अर्को कुरा, शिक्षकले 15,000 रुपियाँ वार्षिक रूपमा नेपाल सरकारले उहाँहरूलाई ड्रेस दिएको छ, तर शिक्षकले अनिवार्य रूपमा भदौ 1 गतेबाट उहाँहरूले ड्रेस लगायो, त्यो त गर्नै पर्ने होइन, गर्नै पर्ने, आफै जानुपर्ने, सरकारले दिएको छ गर्नुपर्ने, तर त्यो नभएको कारणले वैशाख 1 गतेबाट उहाँहरूले अनिवार्य रूपमा ड्रेस लगाएको हुनुपर्ने।
आफै जान्नुपर्ने।
यदि ड्रेस लगाएको छैन शिक्षकलाई विद्यालयभित्र छिर्न नदिने। यो भने उहाँहरूले 5वटा कुरा मैले त्यो बैठक बसेर उहाँहरूले निर्देशन दिएको छु, म तत्काल जान्छु। अहिले हामी भौतिक पूर्व जहाँ एउटा विद्यालयमा गयौँ, उहाँहरूले भौतिक पूर्वाधारहरूका धेरै कुरा लेख्यौँ, यहाँ यस्तो छ, पालिकाले हेरेन, यस्तो भएन, दुनियाँ दिमाना भन्ने कुरो भयो। तर अन्तत आएर त्यो त पछिको कुरा हो नि। मैले अहिले हजुरलाई भनेको थिएँ, यो धरातलका कुरा आएर छन्। हामी जब 10-45 मिनटभित्र त्यो स्कुलभित्र कक्षा कोठाभित्र बस्न सक्दैनौँ, त्यो विद्यालय सरसफाइ गर्न सक्दैनौँ, त्यो विद्यालयमा 10 बजी स्कुलभित्र हामी जान सक्दैनौँ भनेपछि अनि हामी अनि त्यो प्राविधिक विद्यालयका अनि त्यसपछि गएर ठुला ठुला सपना देखाएर ठुला ठुला आकाङ्क्षा गरेर त अर्थ छैन नि। तर सुरुमा त तल ग्रास लेभलबाट जानु पऱ्यो नि। त्यस कारणले यो 4 एजेन्डा दिएर मैले दिएको 5वटा दिएको छु र म तत्काल अब यहाँबाट गएपछि म जान्छु। अनि त्यो विद्यालय म त पहिलो यहाँ मान्छेहरू भन्छन् धेरै कुरा गर्छन्, धेरै भन्छन्, म त त्यति बोल्न पनि गर्नु भन्दा पनि मैले केही गर्नुपर्छ भने व्यवहारमा गर्नुपर्छ भने चाहिँ म शैक्षिक तातोपानी गाउँपालिकाले अब्बल गाउँपालिका बनाउँछु शैक्षिक क्षेत्रमा।
व्यवहारमा गर्नुपर्ने।
म राता दिन मेरो पहिलो प्राथमिकता भनेको यो शिक्षा क्षेत्रमै हुन्छ, किन शिक्षा बिना केही पनि छैन। स्वास्थ्य, कृषि यी पछिका कुरा हुन्, तर सबैभन्दा शैक्षिक स्तर गुणस्तर उठ्न सकेन भने
गुणस्तरीय शिक्षाको लागि यहाँको प्रयास चाहिँ जारी नै रह।
त्यो एकदमै एकदमै यदि त्यो भन्न सकेन भनेपछि त अर्थै छैन नि, हामी अरू अरू कुरा दिन जाँदैनौँ। त्यस कारणले सुरुमा हामी विद्यालयभित्र विद्यार्थी, अभिभावक, छात्रको बस्ने वातावरण र पढ्ने वातावरण त्यतिसम्म बनाउँछ। यदि त्यो बनाइसक्योपछि त्यसपछि प्राविधिक मैत्रीपूर्ण यी विभिन्न किसिमका स्रोत साधनहरूको पछिका कुरा छन्, तर सबभन्दा पहिला हामी त्योमा जान्छौँ।
शिक्षा सँगसँगै स्वास्थ्य पनि त्यति धेरै नै महत्त्वपूर्ण छ। जति शिक्षा छ त्यो अनुसार हरेक नागरिकले चाहिँ आफ्नो स्वास्थ्य कस्तो छ भनेर जान्न पाउने या स्वास्थ्य संस्थामा चेक गर्न पाउने स्वास्थ्य सम्बन्धी अधिकार तोकिएकै छ होइन। त्यो अनुसार स्वास्थ्यका लागि चाहिँ के कस्ता खालका गतिविधि गर्ने या योजनाहरू कस्तो बनाउने, त्यो तातोपानी गाउँपालिकाको स्वास्थ्यको अवस्था, त्यहाँ स्वास्थ्य संस्थाको अवस्था कस्तो रहेको छ?
जस्तो तातोपानी गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा राम्रो छ। स्वास्थ्य क्षेत्रमा अब विभिन्न वडाहरूमा हाम्रा कार्यालयहरू छन्, त्यसपछि गएर स्वास्थ्य चौकीहरू छन्। भर्खरै हामीले म भर्खरै काठमाडौँबाट 5 सयको एउटा हस्पिटलको 7 करोडको एउटा टेन्डर आह्वान गर्ने गरेर एउटा अनुमति लिएर आएको छौँ। हामी तत्काल यो 5 सयको एउटा हस्पिटल तातोपानी गाउँपालिकामा यो जाने लगत्तै हामी टेन्डर आह्वान गर्छौँ। अनि अर्को कुरा, हामीले जो अहिले शैक्षिक राज्यले स्वास्थ्य क्षेत्रमा पनि ठुलो लगानी गरेको छ, पालिकाले पनि ठुलो लगानी गरेको छ। त्यो अनुसार अहिले त्यति गाह्रो छैन। औषधि बिना हामी यस्तो पाएनौँ, यो गरेनौँ, हाम्रो स्वास्थ्य यो रहेन भन्ने अवस्था छैन, किनकि सँगै हाम्रो यो स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि छ। अनि अर्को कुरा हामीले एउटा एम्बुलेन्सको व्यवस्था गरेका छौँ। 65 वर्ष माथिका वृद्धहरूलाई, सुत्केरी महिलाहरूलाई हामीले फ्रीमा र त्यस्तै निम्न आश्रयको केही छैन त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले अहिले फ्रीमा स्वास्थ्य संस्थासम्म लिने ल्याउने वातावरण सिर्जना गरेका छौँ। र भोलिका दिनहरू बिस्तारै जाउँ गर्दै जाउँ। हामी त भर्खर एउटा सुरुवात छौँ, 2-3 महिना त भयो। हामी केही अब केही सिक्दै, हामीले पनि हामी सबै जान्ने त छैनौँ, हामी केही सिक्दैछौँ, केही अनुभव गर्दैछौँ। ठाउँ ठाउँमा म भर्खरै हामी काठमाडौँतिर पनि विभिन्न किसिमका जस्तै यो हामी यो एक मावि एउटा नर्स भन्ने कार्यक्रमहरू पनि, अनि त्यसपछि बर्थिङ सेन्टरका कुराहरू यी हामी ल्याइरहेका छौँ। र स्वास्थ्य क्षेत्रमा त्यति मलाई दुई चारवटा स्वास्थ्य संस्थामा गएँ, त्यस्तो मैले त्यस्तो देखिनँ। जस स्वास्थ्य क्षेत्र ठिकै
जस्तो योजना त बनाउँछौँ हामी, त्यसले निरन्तरता पाउँदैन। जस्तो यहाँले 65 वर्षभन्दा माथिका नागरिकलाई निःशुल्क स्वास्थ्यको व्यवस्था गर्ने भनेर भनिरहँदाखेरि जस्तो यो वर्ष होला, फेरि अर्को वर्षबाट कतिपय ठाउँमा, मैले तातो पानीको मात्र भन्न खोजेको होइन, कतिपय ठाउँमा लागू गर्छन् तर त पछि त्यो लागू केही नभइकन त्यत्तिकै गएको अवस्था हुन्छ। त्यहाँको अवस्था त्यो त हुँदैन होला या के हुन्छ?
त्यस्तो त गर्नै भएन नि। हामी त्यो एउटा डिपिआर बनाउने, भ्युटार बनाउने, अनि त्यसपछि गएर डोजर ल्याएर बाटा खन्ने त अर्थ छैन त। हामीले हेर्ने त यो हो नि। जस्तै अहिले हामीले यो क्षेत्र हेर्न सकेनौँ भने त भोलि बिहान जसले गर्न सक्दैन त्यो आफै फेल भएर जान्छ। जस्तै मैले गर्न सकिनँ, मैले आएर तपाईँ यहाँ आएर धेरै कुरा गरेँ, तर मैले गएर त्यो समुदाय गर्न मुखले बोलेँ तर व्यवहारमा गर्न सकिनँ त म भोलि म जनताको माझबाट पतन भएर जान्छु नि। तर भोलिका दिनहरूमा पनि यसलाई निरन्तरता दिन्छौँ हामी, हाम्रो कार्यकाल त निरन्तरता दिन्छौँ, योभन्दा पनि अब्बल बनाउन हामी लागिरहन्छौँ, कोसिस गर्छौँ, तर पुरै ठ्याप्पै गर्छौँ भन्न त सकिँदैन।
कोसिस
तर भोलि राम्रो पक्षले त सबैले स्वीकार गर्छन् नि, होइन? यति नराम्रो छ, व्यक्तिगत स्वार्थ छन् भने त्यो गर्लान्। तर अहिले पनि हामीले यो समग्र रूपमा तातोपानी गाउँपालिकामा विभिन्न तपाईँहरूले यो न्युजबाट पनि तपाईँहरूलाई तपाईँ थाहा हुन्छ, करार कर्मचारीहरूलाई धमाधम फालिरहेको अवस्था, काहीँ बन्द भएको अवस्था पनि छ। तर मेरो पालिकामा पनि त्यो नआएको होइन, मलाई दबाब नआएको पनि होइन, कोही आफ्ना कार्यकर्ता भर्ना गर्नको लागि पनि त्यो आएको होइन। मेरै पार्टीका केही साथीहरूले पनि भनेर त्यहाँका समुदायले पनि होइन, करार कर्मचारीहरूले फाल्नुपर्छ, अन्त गाउँपालिका फाले हाम्रा मान्छे हाल्नुपर्छ भन्ने कुरा पनि आए। तर मैले त्यो ठ्याप्पै बन्द गरिदिएको छु। मैले के भनेको छु, मैले 3 महिनाको प्रमुख प्रशासनिक अधिकृतलाई 3 महिनाको टाइम दिएको छु। उहाँलाई 3 महिना अहिलेको तत्कालको लागि 3 महिनाको लागि दिएको छु। किन? उहाँहरूले राम्रो गर्नुभएको छ, आवश्यकता छ, उहाँ नै ठिक छ। यति जुनसुकै पार्टी छ, हामी पार्टीसँग सरकार राख्ने होइन, हामीले त्यो अहिले पार्टीमै राख्नु लाग्यो भने भोलि बिहान हामी पनि खतम भएर जान्छौँ। अहिले निस्कला नि।
5 वर्ष पछाडि त फेरि तिनीहरू पनि निस्किन्छन् नि त होइन?
अनि
को आउँछ भन्ने त थाहा छैन नि त।
केही गाउँपालिकाहरूले गरेका छन्। अन्त मैले मेरो गाउँपालिका आएपछि मैले के भनेपछि यदि त्यो आवश्यकतै छ, उसले इमान्दारी रूपमा काम गरेको छ भने उसलाई राख्नुपर्छ। यति आवश्यकता छैन, राम्रो काम गरेको छ भने त्यो मान्छे त्यहाँ अर्को मान्छे भर्ना किन गर्ने नि, खाली गरिदिने नि, किन राख्नुपर्छ भन्ने त छैन नि।
छैन।
आवश्यकतै छैन भने लुटो मेरो कार्यकर्ता, मेरो आसेपासे, मेरो नातागोतालाई राख्ने हिसाबले गर्नुभन्दा पनि त्यो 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 सिटै पनि क्यान्सल गरिदिने। त्यो सोच बनायो भने मैले अहिले कसैले एकजना कर्मचारीलाई पनि मैले पठाएको छैन। र भोलि म अब यसपछि जान्छौँ, प्रत्येक ठाउँमा उहाँहरूको कसले कसरी काम गरिरहनु भएको छ, यथार्थ ठिक छ कि छैन त्यो बुझ्छौँ, त्यसपछि गएर के गर्न सकिन्छ।
जस्तो यस्तो पनि हुन्छ नि त, जस्तो यहाँले अघि अब करारको कुरा निकालिहाल्नुभयो, कर्मचारी निकालिएका कुरा गरिहाल्नुभयो, जस्तो उहाँहरूले काम गरिराख्नु भएको छ, कसरी काम गर्नुपर्छ भन्ने त उहाँहरूले जान्नुभएको छ नि त। नयाँ आउनेलाई त्यो पुरा सिकाउनु पर्ने पनि अवस्था छ, अझ अर्को झन्झटिलो प्रक्रिया पनि भयो नि होइन र?
थाहा एकदम एकदम हो, एकदम एकदम। जस्तै अहिले मानव एकजना कर्मचारीको हामीले फाल्नु विज्ञापन गर्नुपर्ने भयो, खर्च बढ्यो एकातर्फ, अर्कोतर्फ भनेपछि एकजनामा 50जना मान्छेहरूको दरखास्त दिन्छन्।
खर्च पनि बढ्यो,
मैले एकजना मेरो मान्छे भर्ना गर्नु छ, अथवा मेरो पार्टीको अथवा मेरो व्यक्ति नातागोताको मान्छेहरूले मैले भर्ना गर्नु छ, एकजना 50जनाले उनीहरूले 50जना आयो भनेपछि हुन्छ एकजना।
दबाब त्यतिकै आउँछ।
तर एकजनाले ल फलानाले गर्दा गाउँपालिका अध्यक्षले गर्यो मलाई भन्ने हुँदैन, तर 49जना मेरो विरुद्धमा हुन्छ, 49जना त मेरो विरुद्धमा हुन्छ नि।
एकदम
त्यसै कारणले त्यो जायज छ भने 49 हुनु स्वाभाविक पनि छ, तर के आफ्नो नातागोता कार्यकर्ताको लागि लिएर 49जना म विरोधी गर्न चाहँदैन।
एकदमै राम्रो कुरा पनि हो। यसरी नै सबै ठाउँमा यसरी नै यस्तै सोचका साथ अगाडि बढ्यो भने समृद्ध बनाउन ढिलो पनि छैन, सबैले यो तदारुकता देखाउनुपर्छ। त्यसै गरी कृषिका कुराहरू, कृषिका सम्भावना चाहिँ कतिका छन् त्यहाँ चाहिँ?
यस्तो छ, अझ विशेष गरिकन तातोपानी गाउँपालिका जुम्ला जिल्ला नै स्याउ र सिमीको एकदम स्याउ सिमीमा आत्मनिर्भर हुन सक्ने पालिका पनि हो, जिल्ला पनि हो।
जिल्ला पालिका।
र अर्को त अर्ग्यानिकले पनि त्यहाँ उ गरेको छ। अब यहाँको चिजलाई अहिले त जुम्लाको कुनै पनि चिज यस्तै यति महत्त्व दिएको छ, तर त्यो हामीले कृषकले बुझ्न सकेका छैनन्। हामीले अहिले रैथाने बालीको लागि पनि प्रचार प्रसार गरिरहेका छौँ, अनि त्यसको लागि पनि विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ, किनकि ती बालीलाई संरक्षण गर्न सक्यौँ भने अहिले त देश राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा पनि यो यिनीहरूको माग आइरहेको छ। त्यसै कारणले गर्दा यो बालीलाई संरक्षण गर्नुपर्छ भनेर एकातर्फमा हामी रैथाने बालीको लागि पनि लागिरहेका छौँ र त्यसमा विविध कार्यक्रम पनि गरिरहेका छौँ। अर्कातर्फ प्रविधि मैत्री पनि चाहियो। हिजो खालि हलै जोतेर मात्रै बल्लै जोतेर मात्रै भन्नुभन्दा पनि अहिले विभिन्न किसिमको टेक्नोलोजीहरू बजारमा आएका छन्, तिनलाई पनि हामीले प्रयोग गरेका छौँ र त्यो अनुसार पनि लागेका छौँ।
ज्योतिर।
र अर्को हामीले स्याउलाई पहिलो प्राथमिकता दिएका छौँ। स्याउ प्रत्येक कृषकले स्याउ अनुदानमा हामीले पनि दिएका छौँ, जिल्ला कृषि विकास कार्यालय पनि दिएको छ, स्याउ सुपोजनले पनि दिइरहेको छ र विभिन्न किसिमका अहिले व्यवसाय रूपमा पनि त्यहाँ व्यक्तित्वहरू लगाइरहनु भएको छ। स्थानीय स्याउ र अहिले यो इटालियन स्याउ भन्ने फुजी भन्ने छ, यसको पनि व्यवसाय रूपमा लागिरहेका छन्। र अहिले जे होस् कृषि क्षेत्रमा प्रयत्न जारी छ, होइन के कति गर्न सकिन्छ अब त्यो हामी लागिरहेका छौँ। र कृषि क्षेत्रलाई पनि हामीले पहिलो प्राथमिकता दिएर त्यहाँ अब खालि एउटा पाल बाँड्ने, एउटा के अरे अलिकति बिउ बाँडेर हुँदैन। अब व्यवसायमा यदि ठिक छ चग्लाबन्दी हामी गर्न सक्दैनौँ। 10 जनाको 10 मुरी जग्गा छ भने 10 मुरीमा हामी स्याउ रोपिदिउँ न, एकैले चग्लाबन्दी गर्नुपर्छ भन्ने छैन। 10 मा कसैको 4 बुटा होला, कसैको 10 बुटा होला, कसैले होला। त्यसै गरी हामीले अहिले स्याउलाई नै पहिलो प्राथमिकता दिए, स्याउ सिमीलाई दिएका छौँ, किनकि माथि स्याउ तल सिमी, यसलाई दुईवटा बाली पनि गर्न एउटैमा गर्न सकिने भए हुनाले पनि। र अनि दोस्रो कालीमार्सी धानलाई पनि हामीले अहिले उसको लागि पनि विविध कार्यक्रम गरिरहेका छौँ। र जाउँ अब भोलिका दिनहरूमा कसरी तिनीहरूलाई माथि बढाउन सकिन्छ, कति के गर्न सकिन्छ, त्यो भोलिका दिनले नै बताउला।
त्यसै गरी पर्यटकीय सम्भावनाका लागि पनि निकै प्रचुर सम्भावना भएको जिल्ला पनि मानिन्छ। अब तातोपानी गाउँपालिका त्यही जिल्ला अन्तर्गतको गाउँपालिका हो होइन। त्यहाँ चाहिँ पर्यटकीय सम्भावना सँगसँगै त्यो पर्यटक आकर्षण गर्नका लागि योजनाहरू पनि बनाउनु भएको छ होला। के कस्ता खालका योजना बनाउनु भएको छ?
यस्तो छ, यो पर्यटन सम्बन्धी त यसको प्रचार प्रसार बढी चाहिँदो रहेछ। हामीले यो प्रचार प्रसार बिना चाहिन्छ, अब प्रचार प्रसार नभइकन हुँदो रहेछ।
स्याउ हेर्न पनि मान्छे जान्छ नि त होइन?
मानव एउटा हाम्रो गिरिदह भन्ने छ, भण्डार खाल बन्नु भन्ने छ, अब त्यो प्रचार प्रसारै छैन। ए तातोपानी धारा छ, लछाचकेडी पैकलाको मन्दिरहरू छन्। त्यसपछि गएर कालीमार्सी को उद्गम स्थल गुरुफोटो भन्ने छ, त्यस्ता पर्यटकीय स्थलहरू छन्, विभिन्न किसिमका छन्, पाटनहरू छन्, तर हामी प्रचार प्रसार गर्न सकेका छैनौँ। त्यसै कारणले भर्खरै हामीले एउटा अडियो प्रस्तुत गर्दै अब केही दिनमै हाम्रो यो भिजुअल हुन्छ। यो पर्यटन सम्बन्धीको मात्रै एउटा भिजुअल, एउटा अडियो भर्खरै बजारमा आएको छ, त्यसलाई नै भिजुअलमै अब जाँदैछन् कलाकारहरू। एकातर्फ प्रचार प्रसारको लागि छ भने अर्कोतर्फ हामीले अहिले यो 500 पाटन गिरिदहको बारेमा हामीले पत्रकार सम्मेलन गर्ने भनेर हामीले यो भदौको महिनामा त्यहाँ पत्रकार अब लाग्छ, 1-1.5 दिनै लाग्छ हिँडेर जानु, पाटनमा जानुपर्छ, गएर त्यसको पत्रकार सम्मेलन गरेर पत्रकार मार्फत त्यसको सम्भावना के छ, के गर्न सकिन्छ, व्यापक त्यसको प्रचार प्रसारको लागि पनि लागिरहेछ।
जस्तो यहाँले मैले थोरै रोक्न चाहेँ, जस्तो प्रचार प्रसार हुन नसक्दाखेरि हाम्रा थुप्रै ती पर्यटकीय सम्भावना भएका कुराहरूलाई पनि हामीले बाहिर ल्याउन सकेनौँ भनिरहँदाखेरि हामी कहाँनिर चुकेका रहेछौँ त? प्रचार प्रसार गर्नुपर्छ भन्ने त हामी सबैलाई थाहा छ नि त। प्रचार प्रसारकै कारण नै हाम्रा देश विदेशमा हाम्रा यी पर्यटकीय सम्भावना भएका क्षेत्रहरू चिनिन्छन् भन्ने थाहा छ, तर चुक्न चाहिँ हामी कहाँनिर चुकेछौँ त?
यस्तो रहेछ, के अरे मान्छेहरू भन घरको एउटा उखानै छ, घरा जोगी जोगी बुना जोगी सिद्ध भनेपछि बाहिरको मान्छेले अति महत्त्व दिने र आफ्नो मान्छेले महत्त्व दिन्छ। त्यही भन्न खोजेको भनेपछि जस्तै हामी कहाँ छन् विभिन्न अब जिल्लामा नाउँ म किटा नगरौँ, कृत्रिम तालहरू बनाएका छन्, ताल बनाएर छन्, ती तालहरूको प्रचार प्रसारको कारण महत्त्व छ, तर प्राकृतिक रूपमा हाम्रा तालहरू ताल तलैयाहरू छन्, तर हाम्रो महत्त्व छैन। सामान्य हामीले सामान्यमा लियौँ, तर त्यो सामान्यमा नलिएर आखिरी रूपमा कृत्रिम प्रकृतिमा त आकाश पाताल फरक छ नि।
त्यो ठाउँमा जस्तो अहिले तपाईँ राहारमा जानुभयो भनेपछि फेवाताल र रारातालको तुलना गर्नु आकाश पातालको फरक छ है। त्यहाँ मान्छे छुट्टै एउटा महसुस हुन्छ, छुट्टै संसारमा गयो जस्तो रारातालमा छ। त्यस्तै हाम्रो गिरिदहमा पनि त्यस्तो छ। त्यसपछि गएर यो 22 पाटन भन्ने छ, यो 32 पाटनको एउटा ऊ छ, त्यो तातोपानी गाउँपालिकामा पर्छ। ती ए कुरै नगर्नुहोस्, त्यस्तो अवस्था ठाउँ छ। तर पर्यटकहरूलाई त्यो ठाउँमा लिन पायौँ भने तर त्यो गाउँपालिका नै एउटा अब्बल हुन्छ होला। तर त्यसको लागि हामी यो 5 वर्षमा सुरुवात हामी अब गर्दैछौँ। यसैले कसरी अर्को कुरा तातोपानी धारा, तातोपानी धारामा मैले अहिले पनि काठमाडौँ गएर विभिन्न निकायसँग नेताजीहरूसँग मैले पनि यो छलफल गरेँ। तातोपानी धाराको हामी संरक्षण गर्न सकेको अवस्था छैन। सामान्य रूपमा 2, 4, 20, 10, 20 लाख रुपियाँ हालेर त्यो तातोपानी धारालाई मात्रै बनाउने गरिएका छौँ। तर त्यो नभइकन त्यसको डिपिआर बनेको छ, त्यो त्यहाँको बस्ती नै उठाएर हामीले त्योलाई नमुना बनाउन सक्यौँ। किनकि 12-14वटा धारा छन्, हामीले बनाउन संरक्षण गर्न सकेका छैनौँ। बजेट छैन, गाउँपालिकाको अलिकति बजेट आउँछ, 2 लाख एक ठाउँमा 4 लाख यो टुक्रे बजेट छ, सिस्टमै त्यही छ, हिजोदेखि बनिएको रहेछ कि बाँड्ने अथवा डिभाइड गर्ने चलन रहेछ। यसै कारणले गर्दा यो अलिकति गाह्रो भएको छ। अब हामी यसलाई तातोपानी धाराको एउटा डिपिआर बनाएका छौँ र हामी एउटा तातोपानी गाउँपालिकाको बौद्धिक व्यक्तित्व, जुम्ला जिल्लाकै व्यक्ति बसेर छलफल गरेर यसलाई एउटा ठुलै एउटा परियोजनाको रूपमा लिन सकिन्छ भनेर।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। यहाँको लामो अनुभव छ, यो सबै कुरा विकासमा, सामाजिक कार्यमा चाहिँ अग्रसर हुनुहुन्छ। यसलाई सेयर गर्नुपर्दाखेरि, छोटोमा भन्नुपर्दाखेरि आफ्नो अनुभवलाई चाहिँ कसरी सेयर गर्नुहुन्छ?
म त यो एकदमै सेयर गर्दाखेरि के छ भनेपछि सामाजिक मान्छेले यो गरेर सामाजिक काम गरेको राम्रो गरेको कहिले पनि नराम्रो हुँदैन। मैले तपाईँलाई जतिखेर पनि गुणै लाउनु मैले लाएँ भने तपाईँले मलाई बैगुन गर्नु एकाक मान्छेले गर्छन्, तर गुणको बैगुन हुँदैन। हामी राम्रो गर्नुपर्छ। अहिले छैन, भोलिका दिनहरूमा पनि यो ठिक थियो है, यसले गर्दा राम्रो हुन्थ्यो भन्ने। र मैले पनि म अब्बल कसरी बनाउन सकिन्छ भन्ने होइन। र म समग्र रूपमा के हुन्छ भनेपछि सामाजिक क्षेत्रमा यो कमाउनको नभइकन नामको लागि हामी लाग्नुपर्छ। यदि नामको लागि लाग्यो भनेपछि उदाहरण मैले अहिले तातोपानी गाउँपालिका मेरो उम्मेदवारीले नै देखाएको छ। त्यस कारण भोलिका दिनहरूमा समग्र रूपमा त्यो होस्।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। यहाँ र तातोपानी गाउँपालिकाको समग्र विकासका लागि आफूले गर्ने प्रयासहरूका बारेमा जानकारी गराउनुभयो। फेरि पनि धन्यवाद सर।
ल, धन्यवाद छ तपाईँलाई र एनटिभीलाई। मलाई एउटा आफै खोजेर ल मलाई यो ठाउँमा ल्याएर मेरा तातोपानी गाउँपालिकाका केही प्रचार प्रसार र मेरो पनि व्यक्तिगत धारणा यहाँहरूले राख्न दिनुभयो। एउटा जोस् यसरी त मान्छे हुन्थ्यो, तर सामान्यहरू आफै बोलाएर तपाईँको बारेमा छलफल, तपाईँको गाउँपालिकामा छलफल गरौँ, के छ त्यहाँको सम्भावना भनेर जो तपाईँहरूले यो एनटिभी परिवारले जो मलाई बोलाएर यहाँ यो अवसर दियो, यसको लागि समग्र रूपमा यो टिमलाई म धन्यवाद दिन्छु र तपाईँलाई पनि धन्यवाद दिन्छु।
दर्शकवृन्द, आजका लागि बिहानी संवाद सकिएको छ। बिहानी संवादमा आज हामीसँग जुम्लाको तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाई हुनुहुन्थ्यो। उहाँसँग रहेर तातोपानी गाउँपालिकाको समग्र विकासको विषयमा र त्यहाँका जनतालाई शिक्षाको अवस्थाको बारेमा, यी समग्र विषयका बारेमा चाहिँ आज हामीले जानकारी लिने मौका पायौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू पनि सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
नमस्कार।